हुन्छ, अनेक किसिमका अनौठा घटनाहरू नेपालमा नै हुने गर्छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो मात्रै एक मिडियासँग उनले भनेका छन्, मेटा कम्पनी अर्थात् फेसबुकलाई एक हप्ताभित्र नेपालमा दर्ता हुन नआए अथवा सूचीकृत हुन नआए फेसबुक नै बन्द गर्ने उनले चेतावनी दिएका छन्। म प्रश्न गर्न चाहन्छु, हाम्रा देशका नेताहरूले कस्तो खालको दिमाग लगाइरहनु भएको छ? एक तथ्याङ्कले स्पष्ट भनिसकेको छ, नेपालमा यदि फेसबुक मात्रै बन्द भयो भने 30 देखि 40 हजार भन्दा बढी बेरोजगार हुन्छन्, यानि कि उहाँहरूको रोजगार स्वतः रूपमा खोसिन्छ भनेर एक तथ्याङ्कले सार्वजनिक गरिसकेको छ। अब यस्तो अवस्थामा सञ्चार मन्त्रीज्यूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईहरुले एउटा स्टन्टबाजी गर्नुभएको थियो योभन्दा केही महिना अगाडि, टिकटक बन्द गर्छौँ भनेर, तर टिकटक पूर्ण रूपमा भने बन्द भएको थिएन। टिकटक कम्पनीले यानि कि बाइट डान्सद्वारा सञ्चालित टिकटक कम्पनीले नेपाल सरकारलाई धेरै अनुरोध गरिसकेपछि अहिले पुनः खोलेको छ, सञ्चालनमा आएको छ। फेसबुकबाट अरबौं रुपैयाँ डलर नेपालमा भित्र्याउन सकिन्छ, त्यसको प्रक्रियामा जानुपर्ने हो। सरकारले फेसबुक कम्पनीलाई अनुरोध गर्नुपर्थ्यो, नेपालमा पनि मोनिटाइजको सिस्टमहरू ल्याउनु पर्थ्यो, त्यहाँबाट नेपालमा रेमिट्यान्स भित्रिन्थ्यो। तर त्यसको ठिक विपरीत नेताहरूले के गरिरहेका छन् भने एक हप्ताभित्र दर्तामा नआए हामी चल्न दिँदैनौँ भनेर उनले च्यालेन्ज समेत दिएका छन्। अब भन्नुहोस्, यो देश कतातिर गइरहेको छ? त्यस्तै गरेर फेसबुकलाई बन्द गर्नुभन्दा पहिले सञ्चार मन्त्रीज्यूलाई हाम्रो अनुरोध के छ भने यो एन्ड्रोइड मोबाइल बेच्न नै, किनबेच गर्न नै नेपालबाट बन्द गर्नुपर्छ। किनभने जबसम्म यो एन्ड्रोइड मोबाइलहरू, डिजिटल मोबाइलहरू बन्द हुँदैन तबसम्म तपाईहरुले बन्द गरेर हुनेवाला चाहिँ केही पनि छैन। किनभने अहिलेको दुनियाँ भनेको डिजिटल दुनियाँ हो, इन्टरनेटको दुनियाँ हो, बन्द गर्दैमा बन्द चाहिँ हुन्छ जस्तो लाग्दैन। सरकारले ध्यान दियोस्, मेटा कम्पनी अर्थात् फेसबुक कम्पनीलाई अनुरोध गरेर चाहिँ नेपालमा पनि मोनिटाइज गर्ने सिस्टम ल्याइदियो भने सारा नेपालीहरूले रोजगार पाउँथ्यो। जान्नेहरूले त्यही अनुसारको भिडियो क्रिएट गरेर अपलोड गर्थे र त्यहाँबाट रेमिट्यान्स भित्रिन्थ्यो, तर त्यसको ठिक विपरीत काम गरिरहेको छ। दर्शक महानुभावहरू, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गरेको यो निर्णय तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर समाचार अपडेट गरिरहनेछौँ।